नमस्कार, म टंक बुढाथोकी। यतिखेर यस्तो माया पाउँछु भनेर मैले कहिले पनि सोचेको थिइनँ होइन। जसरी दिदीबहिनीहरू, दाइभाइ सबै सम्पूर्ण नेपालीहरूले सहयोग साथ दिनुभएको थियो र आज फाइनल डेमा पनि त्यही कन्टिन्यू भइरहँदाखेरि आगामी दिनमा फेरि पनि यस्तै काम गर्नका लागि म कहिले पनि पछि हट्ने छैन। यो मेरो बाचा रहनेछ र यस्तै कामहरू गर्न पाएँ। दिदीहरूलाई कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
खुसी लागेको छ। अनएक्सपेक्टेड क्राउड जुन चाहिँ मैले एज अ डिजे भएर धेरै इभेन्टहरू पनि दमकमा अथवा पूर्वाञ्चलमा गरेँ, तर अहिलेसम्म यतिको क्राउड देखेको थिइनँ। आज चाहिँ मलाई एज अ पर्फर्म गर्न नपाए पनि डेभिड गेउटाको जस्तो, डेभिड गेउटा डिजे जस्तो फिल भएको छ। एकदमै खुसी लागेको छ। अनएक्सपेक्टेड क्राउड छ। सम्पूर्ण दिदीबहिनी तथा दाजु बहिनीहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु।
उहाँ अशोक दर्जी जस्तो अरू पनि जन्मिनु पर्यो। त्यही साहसी सबैलाई चाहिँ हाई उसमा नेपालमा एउटा यस्तो संसार एउटा फुलबारी बनाउनु पर्यो।
नमस्कार, म सजु बुढाथोकी, अशोक दर्जीको छिमेकी। यहाँबाट अब बाटोमा चोक चोकमा गाएर हिँड्थे भाइ, अहिले टंक बुढाथोकीज्यूले उहाँसम्म पुर्याएर एकदमै राम्रो गर्नुभएको छ। यहाँको अरू बालबालिकाले पनि सिक्छन् कि हामीले पनि यस्तो गर्नुपर्ने रहेछ भनेर देश विदेशसम्म चिनिनु भयो। अब यहाँ पर्यटकीय स्थल बन्ने सम्भावना छ। त्यसै पनि धेरैवटा प्रोजेक्टहरू आइराख्ने स्थिति भइरहेको बेलामा अझै राम्रो भएको छ। यति धेरै मास यहाँ देख्दाखेरि अत्यन्तै खुसी लागेको छ। एकदमै खुसीको कुरा हो हाम्रो लागि।
सबैलाई मेरो नमस्कार। म पत्री मोरङ पत्री दुईबाट आएको बुद्ध चोक। मेरो यहाँ अशोक भाइले यति गायककारहरू यति रमाइलो गर्दाखेरि यो के अरे यो धेरै धेरै मलाई नि खुसी लाग्यो। अरूको छोराहरूले कति आइए बिए पढ्दाखेरि पनि यत्रो प्रगति गर्नु सक्दैन र पनि यत्रो बच्चाले यत्रो प्रगति गर्दाखेरि मलाई धेरै धेरै खुसी, गौरवको खुसी लागेर म यत्रो पत्रीबाट पनि धाइ धाइ आएँ। आउँदाखेरि यत्रो यत्रो मन्त्रीहरूलाई पनि यत्रो स्वागत हुन्थेन होला, अशोक भाइ दर्जीलाई साह्रै स्वागत गर्दाखेरि म पनि हौसलाले आएको। म पनि मेरो नि छोराछोरी भए पनि के अरे मेरो छोराछोरी भन्दा पनि ज्यादै खुसी लागेर म आफ्नो जन्मेको छोरा भन्दा पनि गौरवको ठुलो लागेर म आज आएको।
नमस्कार, मेरो नाम रमा विमली, मेरो घर सगरमाथा पेट्रोल पम्प छेउमा छ र म अशोक भाइलाई के भन्छु भनेदेखि ऊ बसेको क्षेत्र राम्रो होस् अनि फलोस् फुलोस् र उहाँहरूले फेरि आउँदा समयहरूमा यस्तै कार्यक्रम राखेको हेर्न पाऊँ, उसले गाएको हेर्न पाऊँ र उहाँको क्षेत्रमा पर्यटन स्थल बनोस् भन्ने म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, मेरो मायादेवी राउत हो, घर दमक 8 हो। म अशोक भाइलाई साह्रै माया गर्छु, साह्रै मनपर्छ, साह्रै आत्मैदेखि धन्यवाद दिन चाहन्छु। धेरै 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 धन्यवाद। अब धेरै ठुलो मान्छे बनेर जाउन्, धेरै धेरै प्रगति होस्, हो त्यही भन्न चाहन्छु।
अशोक भाइ नमस्ते। यत्रो सानो बच्चामा मेरो नाम यहाँ मिलडाँडा हो, मेरो घर तारा ठटाल हो। तपाईँहरू हिँड्ने खेल्ने खाने ठाउँ नै हो। पहिलादेखिको बालखामा सानो सानोमा बाटोमा हिँड्दाखेरि खेल्ने खाने ठाउँ हो हामीहरूको। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले गरेको उन्नति प्रगति देखेर हाम्रो छोरा नाति भाइ भतिजा सबैले गरून् भन्ने आशा राखेको छु।
को घर र हाम्रो छिमेक छिमेकै हो। पहिले पहिले यहाँ कस्तो दुःख, कस्तो उसलाई पीडा, कस्तो बालखमा खानु न लाउनु न, त्यो कस्तो दुःखमा हुर्की बढी गरेको भाइले अहिले यत्रो प्रगति गरेर लाँदा हामी सबै खुसी छौँ बाबु। यसमा हाम्रो नाति नातिना सबै खुसी, त्यस्तै भएर जाउनु, उहाँहरूले पनि त्यस्तै गरून्, हाम्रा बाबुहरूले पनि एकदम खुसी छौँ हामी।
म मनकुमार गदाल, दमक झापा। अशोक दर्जी एउटा भाइ, प्रतिभावान भाइ हो। त्यो हिजोको दिनमा सडकहरूमा अनि साना होटलहरूमा अनि समूहमा बसेर गीत गाई हिँड्ने भाइले एउटा अवसर पाएर अहिले राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन छवि बनाएको छ, यो छविलाई कायम राख्दै उसले पढाइलाई पनि निरन्तरता दिनुपर्नेछ र उसलाई सहयोगमा यहाँसम्म ल्याउने अहिलेको जुन टंक बुढाथोकी साथीहरूको टिम सबैले उसको कला र गलालाई प्रशिक्षण दिँदै, कला र गलालाई तिखार्दै शिक्षामा पनि उत्तिकै जोड दिएर, शिक्षामा पनि उत्तिकै आर्जन गराएर उसलाई अन्तर्राष्ट्रिय स्तरको एउटा राम्रो बौद्धिक एउटा लोकप्रिय कलाकार बनाउन सक्नुपर्छ। र यो जति काम भएको छ यसले समाजलाई नयाँ सन्देश दिएको छ, नयाँ सुधारका कामहरू गर्नुपर्छ भन्ने खालको सबै नेपाली समाजलाई नयाँ सन्देश दिएको छ र धेरैलाई चेतना दिएको छ। धेरैलाई चाहिँ हामीले पनि अब यो कामहरू गर्नुपर्ने रहेछ भन्ने सिक्ने पाठ भएको छ।